रुस युक्रेन युद्ध चौथो वर्षमा प्रवेश गरेको छ। यो युद्धलाई अमेरिकी राष्ट्रपति अन्त्य गर्ने तयारीमा छन्। यसका लागि उनले रुसी राष्ट्रपति र युक्रेनी राष्ट्रपतिसँग लामो संवाद पनि गरिसकेका छन्। तर युद्ध अन्त्यका लागि ट्रम्पले वार्ता प्रक्रियालाई अघि बढाइरहेका बेलामा युक्रेनमा रुसले भयानक आक्रमण गरेको छ। यो आक्रमणलाई लिएर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पलाई एउटा महत्वपूर्ण आग्रह गरेका छन्। अमेरिकी सञ्चार माध्यम सीबीएस सँगको अन्तर्वार्तामा जेलेन्स्कीले भने, रुससँग कुनै सम्झौता गर्नु अघि ट्रम्प स्वयं युक्रेन आएर यहाँको विनाश, पीडा र मानवीय संकटको प्रत्यक्ष अवलोकन गरून्। जेलेन्स्कीको यो टिप्पणी आइतबार युक्रेनी सहर सुमीमा भएको रुसको मिसाइल आक्रमणपछि गरिएको हो। उक्त आक्रमणमा दुई बालबालिका सहित 34 जनाको ज्यान गएको र 117 जना घाइते भएको पुष्टि गरिएको छ। यो घटनाले युक्रेनमा जारी संकटको भयावहता फेरि एकपटक उजागर गरेको छ। डोनाल्ड ट्रम्पले विगतमा बारम्बार आफू राष्ट्रपति भए युद्ध 24 घण्टामै रोक्ने दावी गर्दै आएका थिए। उनले रुससँग वार्ता गर्न सकिने, अमेरिकाले युद्धमा अत्याधिक सहयोग गर्नु नपर्ने जस्ता तर्क प्रस्तुत गरेका थिए। उनले भने अनुरूप युक्रेन युद्ध अन्त्य गर्न सफल नभए पनि राष्ट्रपति बने यता प्रयास भने जारी राखेका छन्। अहिले जेलेन्स्कीले युद्ध अन्त्यका लागि यथार्थको आँखाले हेर्न आग्रह गरेका छन्। यदि तपाई युद्ध सकिने कुरा गर्नुहुन्छ भने पहिले यो युद्धको दृश्यहरू देख्नुपर्छ, जेलेन्स्कीले भनेका छन्। उनले स्पष्ट रूपमा ट्रम्प जस्ता नेताहरूले वार्ताको नारा लगाउने भए पनि ती निर्णयहरूले पीडित युक्रेनी जनताको आवाज सुन्न आवश्यक रहेको संकेत गरेका छन्। जेलेन्स्कीको निम्तो एक साधारण भ्रमण आग्रह मात्रै होइन, यो एक गहिरो कूटनीतिक सन्देश हो जसले अमेरिकी नेतृत्वमा सम्भावित परिवर्तनसँग युक्रेनको रणनीतिक सम्बन्धलाई पनि सन्तुलित राख्न खोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तो अवस्थामा जेलेन्स्कीको निम्तो ट्रम्पप्रति दबाव सृजना गर्न र अमेरिकी जनमतमा युक्रेनप्रति सहानुभूति जगाउने प्रयासको रूपमा पनि हेरिएको छ। यता जर्मनीका चान्सलर फ्रेडरिक मर्जले सुमी आक्रमणपछि रुसी कार्यलाई युद्ध अपराधको संज्ञा दिएका छन्। यस्तै ट्रम्पले पनि घटनालाई भयानक भनेका छन्। तर यस्ता बयानहरू युक्रेनका लागि पर्याप्त छैनन्। उनीहरूलाई चाहिएको सहयोग सैन्य, आर्थिक र नैतिक तीनवटै स्तरमा हो। संयुक्त राष्ट्रसंघका अनुसार हालैसम्म झण्डै 70 लाख युक्रेनीहरू शरणार्थी बनेर विभिन्न देशमा बस्न बाध्य छन्। लाखौं नागरिक मारिएका वा घाइते भएका छन्। युद्धले विद्यालय, अस्पताल, घर, पूर्वाधार सबै ध्वस्त बनाएको छ। यस्तो अवस्थामा युद्धविराम वा सम्झौताको कुरा गर्नु पूर्व जेलेन्स्कीले सबै नेताहरूलाई युद्धको पीडा अनुभूत गर्न आग्रह गरिरहेका छन्। 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमाथि पूर्ण स्तरीय आक्रमण थालेको हो। हालसम्म पनि युद्धविरामको स्पष्ट सम्भावना देखिएको छैन। यद्यपि पश्चिमी देशहरू विशेषतः अमेरिका र युरोपेली संघले युक्रेनलाई सैन्य सहायता दिँदै आइरहेका छन्। तर पछिल्लो समय अमेरिकाले सैन्य सहायता रोकेको छ। यति लामो युद्धको आर्थिक र मानवीय असरले सहयोगी देशहरूमा पनि थकावट देखिन थालेको छ। त्यही पृष्ठभूमिमा ट्रम्प जस्ता नेताहरूले शान्तिपूर्ण सम्झौताको बहानामा रुसप्रति नरम नीति अवलम्बन गर्ने आशंका युक्रेनलाई गहिरो चिन्ताको विषय बनेको छ। जेलेन्स्कीले यस्ता सम्भावित विचारहरूलाई विनाशकारी राजनैतिक लापरवाहीको संज्ञा दिएका छन्। यदि ट्रम्प वा अन्य कुनै नेताले शान्तिको साँचो अर्थ बुझ्न चाहन्छन् भने उनीहरूले सुमी, बाखमुत, मारियुपोल जस्ता सहरहरूमा युद्धले बाँकी राखेको वास्तविकता हेर्नुपर्छ। केवल त्यति बेला मात्रै उनीहरूले आफ्ना निर्णयको मूल्य थाहा पाउने युक्रेनी राष्ट्रपतिको भनाइरहेको छ।